नमस्कार, रेडियो इजलासमा म अधिवक्ता बसन्त गौतमको यहाँहरूलाई हार्दिक स्वागत छ। रेडियो कृष्णसार FM 94 मेगाहर्जबाट प्रत्येक हप्ताको बुधबार बिहान 7 बजेदेखि 8 बजेसम्म प्रसारण हुने रेडियो इजलासमा हामी कानुन, न्याय र मानवाधिकारका विषयमा बहस गर्दछौँ। आजको रेडियो इजलासमा हामी विशेष गरेर नागरिक अधिकारसँग सम्बन्धित चाडबाडमा सुरक्षा योजना र नागरिक सुरक्षाका विषयमा बहस गर्न गइरहेका छौँ। बहसका लागि रेडियो इजलासमा उपस्थित भइसक्नु भएको छ जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक तुलबहादुर कार्की। रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद हजुर, एकदम ठिक छ हजुर।
आराम हुनुहुन्छ सर? अरूलाई त चाडबाड आउँछ, सुरक्षा निकायलाई बढी झन् कामको लोड बढ्छ है।
अरूको फाइदामा आफ्नो पनि फाइदा हुन्छ, हिस्सेदारी हुन्छ भन्ने पनि सोच्नुपर्छ। अब हामीले रोजेर आएको पेसा व्यवसाय भएको कारणले त्यसमा चाहिँ अब र एक वर्ष मात्रै गरेर पनि नहुने हो, अब अभ्यस्त भइसकेको कुरा चाहिँ म निवेदन गर्न चाहन्छु।
चाडबाडमा विशेष गरेर दसैँमा भनौँ न, यहाँ परिवारसँगै घर नगएको कति वर्ष भयो?
त्यस्तो त छैन, दुई चार वर्ष दुई चार वर्षमा हामी बिचबिचमा जान अवसर मिल्छ।
हजुर
अब जिल्ला र आफ्नो युनिट प्रमुख हुँदाखेरिको एक खालको जिम्मेवारी हुन्छ र ट्वाइसी थ्राइसी हुँदाखेरिको जिम्मेवारी अर्को खालको भएको कारणले त्यस्तो जाँदै नगएको एकदमै पूर्ण रूपमै प्रतिबन्धित र कटिबद्ध भएको अवस्था चाहिँ होइन।
हजुर, होइन, तर पनि नियमित रूपमा त वार्षिक रूपमा जान अप्ठ्यारै पर्छ होला।
अब नियमित चाहिँ हुँदैन, नियमित चाहिँ हुँदैन, यो चाहिँ नियमित चाहिँ हुँदैन।
हजुर, यहाँहरूको लागि यो चाडबाडको रमाइलो ज्यादा महत्त्व रहन्छ अथवा नागरिक सुरक्षा पदी हिसाबले?
अब हामीले सबैभन्दा बेस लाइनमा र फ्रन्ट लाइनमा काम गर्नुपर्ने भएकोले र सबैको जवाफ हामीले दिनुपर्ने भएको र सरकारले निश्चित समय काम गर्ने अफिसहरू र नियमित रूपमा 24 घन्टा 27/24/7 को अवस्थामा राउन्ड the clock काम गर्नुपर्ने भएको कारणले हामीलाई चाहिँ त्यो नागरिक सुरक्षा र आफ्नो जिम्मेवारी नै बढी महसुस हुन्छ।
हजुर हजुर, चाडबाड पनि आउँदैछ होइन, अब भोलि त घटस्थापना पनि अब दसैँ नजिकै पनि आइसक्यो। यो हिसाबले हेर्दाखेरि पहिला बाँकेको आपराधिक घटना घट्ने क्रम कस्तो छ, कस्तो छ समग्र स्थिति?
हामी कहाँ अहिले सबैभन्दा टाउको दुखाइ र सबैभन्दा बढी समस्या भनेको ड्रग्ससँग रिलेटेड छ, त्यो ब्राउन सुगर र युवा टिनेजरहरू त्यसमा फसेको र अभ्यस्त भएको, रिह्याब सेन्टरमा बसेको, फेरि दोहोरिएको, सुधार गृहमा गएर नसुध्रेको, फेरि छुटेको, अनि कारागारमा पनि त्यही अनुसारको, हिरासतमा त्यही अनुसारको सबैभन्दा हामीलाई भयावह अवस्था भनेको ड्रग्ससँग रिलेटेड केसहरू छ पहिलो।
हजुर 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 हजुर
दोस्रो चाहिँ सवारी साधनहरू, बाटोघाटो प्रशस्त राम्रो भएको तर बाटोघाटो प्रयोग गर्ने अनि यहाँका सवारी साधनहरू र हामी जुन सवारी साधनहरू प्रयोग गर्छौँ, प्रयोगकर्ता अथवा भनौँ अनि सवारी चालक, यसको बिचको चाहिँ जुन एउटा निश्चित मापदण्ड विपरीत भएको कारणले सवारी दुर्घटना पनि हो।
हजुर,
केही सामान्य चोरीको अवस्था छ।
घटना, हजुर,
यही नै हुन् अहिलेको लागि।
भनेपछि एक नम्बरमा लागु औषध छ, लागु छ, सडक दुर्घटना, अरू त आपराधिक चोरी, अब हत्याका कुराहरू पनि होलान् होइन, हिंसाका कुराहरू।
लागु औषध छ।
सङ्ख्यात्मक केही छ यहाँसँग अहिले यो बाँकेको विभिन्न हिरासत केन्द्रमा कतिजना थुनाहरू हुनुहुन्छ?
अहिले हामी 120को हाराहारीमा छ हिरासतमा चाहिँ बाँके जिल्लाभरि।
हजुर हजुर
सुधार गृहको 380 जनाको हाराहारीमा छ र कारागार चाहिँ 1200 प्लसको हाराहारीमा मानिसहरू हुनुहुन्छ र
हजुर, हारीमा छ। हजुर, भनेपछि त यो ठुलै सङ्ख्या हो नि है बाँकेको लागि।
1700-1800 जनाको दैनिक रूपमा हामीले कुनै न कुनै रूपमा स्वास्थ्यमा, शिक्षामा, भेटघाटमा र अदालतमा अनि जिल्लाभन्दा बाहिर लाने ल्याउने सबै गर्नुपर्छ।
हजुर, भनेपछि अब दैनिक मुद्दा अपराध अनुसन्धानको 100 कति भन्नुभयो?
120 प्लस हुन्छ।
भनेपछि बाँकेमा त जिल्ला प्रहरी लगायत इलाका धनौली, कोलपुर र भोगभवानपुर होइन मुद्दा अनुसन्धान गर्छ, चारवटा युनिटमा गरिन्छ।
हजुर, चारवटा युनिटबाट मुद्दा चल्छ।
यसमा चाहिँ अपराध रोकथामका मुख्य चुनौती बाँकेमा के देख्नु भएको छ?
हामी बोर्डर हो, पहिलो कुरा ड्रग्स बोर्डरबाटै आउँछ, अब यहाँबाट पनि जान्छ, त्यो नै हो मुख्य चाहिँ अहिले।
हजुर हजुर
अनि चोरी निकासीको कुराहरू हुन्छ, अनि खुला बोर्डर भएकोले अपराध यताबाट गरेर उता जाने, उताबाट अपराध गरेर यता आएको अवस्था हुन्छ।
हजुर हजुर हजुर
अब यो कुरालाई बोर्डरलाई नियमित गर्नुपर्ने, आउने जानेलाई एउटा निश्चित कुराहरू पेस गर्नुपर्ने अथवा केही कुराहरू सो गर्नुपर्ने र त्यसको रेकर्ड अद्यावधिक गर्नुपर्ने भएकोले यो मान्छे आएको थियो गएको थियो भन्ने जानकारी भयो भने त्यो अनुसारको काम कारवाही गर्न सजिलो हुन्थ्यो।
हजुर
त्यो चाहिँ हामी कहाँ छैन।
हजुर। जस्तो हिरासतमा यहाँले पनि भन्नुभयो अब 2/3 जस्तै लागु औषधकै देखिन्छ होइन, यो प्रमुख समस्या छ। अब थुनुवाहरूको प्रकृति हेर्दा पनि पहाडी जिल्लासम्मका युवाहरू होइन, इभन बालकहरू पनि यहाँसम्म आएर सेवन गर्ने अथवा लैजाने कुरामा संलग्न भएको देखिन्छ। यो रोकथामको चुनौती के रहेछ सर?
पहिलो कुरो त हामी सचेत छैनौँ। दोस्रो कुरो हामी चाहिँ इजी मनी खोज्छौँ।
हजुर
इजी मनी खोजेको कारणले पनि यो भएको छ। त्यसमा के कोहीको लगानी छ, फाइदा छ, इजी सजिलैसँग पैसा कमाइन्छ, धेरै पैसा कमाइन्छ भन्ने एक खालको छ। अनि अर्को कुरा त्यो भइसकेपछि अभ्यस्त भइसकेपछि मान्छेले फेरि छुटाउन गाह्रो हुन्छ।
हजुर
त्यो लागु औषधको सन्दर्भमा चाहिँ सेवनकर्ताहरूले अभ्यस्त भइसकेपछि छुटाउन गाह्रो हुन्छ।
हजुर हजुर हजुर
त्यो इजी मनी र अभ्यस्त भएको दुइटै कारण हो पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हो भने हाम्रा बालबच्चाहरूलाई हामी लगानी गर्छौँ, पढाउँछौँ, लेखाउँछौँ, सबै गर्छौँ, तर उसको दैनिकी के छ, कसरी हिँडेको छ, कस्तो सङ्गत छ भनेर हामी चाहिँ विचार चाहिँ कम गर्छौँ।
हजुर
अब रिजल्ट चाहिँ हामी हेर्छौँ, पढाइप्रति पनि हामी ध्यान दिन्छौँ, लगानी पनि गर्छौँ, तर उसको दैनिकी कस्तो छ र कस्तोसँग सङ्गत गरेको छ, काहीँ बिग्रेको छ कि उसको अवस्था भनेर जुन हेर्नुपर्ने हो त्यो स्कुलले, समुदायले, स्वयं परिवारले र सरकारले यो कुराहरूमा सबैले ध्यान दिनुपर्छ।
हजुर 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 हजुर। जस्तो हामीले हिरासतमा हेर्दाखेरि भर्खरै 21-22का एवं 17-18का युवतीहरू पनि पाएका छौँ, जुन पढ्ने उमेरका, कतिपय त नाबालक बच्चा भएका आमाहरू पनि देखेका छौँ होइन, इन्जिनियर डाक्टर पढ्दै गरेका युवाहरू पनि देखेका छौँ, राम्रो राम्रो फ्यामिलीका युवाहरू यसमा कुलतमा फसेको देख्नुहुन्छ। यो चाहिँ यो अभिप्रेरित गर्ने, यो चाहिँ यो लतमा कसरी लाग्दा रहेछन्? यहाँहरूको अनुसन्धानमा त धेरै खटिनु भएको छ।
अब यो चाहिँ पहिलो कुरा चाहिँ लगानी गर्ने मान्छेले अब ओपन बोर्डर भएको कारणले इजी मनी हुन्छ भन्ने एउटा थिम हो उनीहरूको ध्येय चाहिँ त्यो हो।
हजुर
अनि दोस्रो कुरा कस्तो कस्तो हुन्छ भने के रहेछ त नि क्युरियोसिटीको आधारमा नि हुन्छ कति।
हजुर
अनि त्यो एक दुई पटक सेवन गरिसकेपछि लही लहीमा साथीहरूको उसमा जानी नजानी उनीहरू चाहिँ त्यो कुलतमा त्यो लतमा परिसकेपछि ऊ छुटाउन गाह्रो हुन्छ हजुरको।
हजुर हजुर
अनि त्यो बाहेक अरू जीवन छैन, यति नै हो मेरो जीवन भन्ने खालको सोच र उसले इमोसनल, उसले रेसनल भन्दा पनि इमोसनल र एडिक्सन अथवा हेबिचुअलको रूपमा आफ्ना गतिविधिहरूलाई फिक्स गरिदिन्छ।
हजुर हजुर हजुर
त्यो फिक्स गरेको कुरालाई चाहिँ ब्रेक गर्न चाहिँ ऊ चाहिँ हिम्मतै साहस राख्दैन र सपोर्ट पनि पाउँदैन।
हजुर। त्यो कारणले गर्दा अभिप्रेरित एउटा सुरक्षाको दृष्टिकोणले हेर्दा फेरि पनि यत्रो घटनाहरू घटिरहेछ, यहाँहरू लागिरहनु भएको छ, तर पनि यो नाकालाई चाहिँ बेसी प्रयोग गरेर जुम्ला हुम्ला समेतबाट युवाहरू यहाँ आइरहेछन् भनेपछि त एउटा रोकथामको सुरक्षाको दृष्टिकोणले चुनौती त रहिरहेको छ।
त्यो भइरहेको छ। बोर्डर जहिलेसम्म हामीले गर्दैनौँ, व्यवस्थित गर्दैनौँ, त्यति बेलासम्म यो कुराहरू भइरहेको छ र पारिपट्टि यी कुराहरू उपलब्ध भएको कारणले त्यो पनि हो।
हजुर
अनि अर्को कुरा उनीहरूले त्यहीँको मान्छेलाई अब यो कति कुराहरू चाहिँ हामीले पनि ख्याल गर्नुपर्छ, त्यहीँको मान्छेले युज गर्दैन, त्यो मान्छे त्यो सामानहरू सामग्रीहरू यहाँ नेपालप्रति युज भएको छ भनेपछि त्यहाँ काहीँ न काहीँ हाम्रो मान्छेहरूलाई उनीहरूले सप्लाई गरिराखेका छन्।
हजुर छन्। हजुर
त्यो गर्न हुँदैन र ल्याउन हुँदैन भन्नेमा सबैमा व्यक्ति, परिवार, समुदाय र सरकार सबै लाग्नुपर्छ र त्यसले हाम्रो दैनिकी बिगारेको छ।
हजुर
दैनिकी बिग्रिने बित्तिकै त्यसको जीवन बिग्रेको छ र त्योप्रति हामी कुनै पनि हालतमा आकर्षित नहुनुपर्ने, त्यसपछि सचेत हुनुपर्ने र यो कुराहरू चाहिँ जानी नजानी हामीले यी कुराहरूलाई अपनाउनु हुँदैन है, यो भन्ने कुरा चाहिँ सचेत हुनुपर्छ हामी सबै।
हजुर। यसरी हेर्दाखेरि जस्तो रुपैडियामा मेडिकलमा खुल्ला रूपमा सहजै पाइने र कतिपय युवाहरू त्यहाँ जाने, सेवन गर्ने, आउने दैनिकी पनि देखिएको छ। यसको रोकथामको लागि यहाँहरू योजना अथवा काउन्टर पार्ट उतातिर रोकथामका लागि इन्डियाको बोर्डरका सुरक्षाकर्मीहरूसँग छलफल अथवा त्यो लेभलको कुराकानी हुँदैन?
यो कुरा हुन्छ, कुराकानी हुन्छ, उहाँहरूले सपोर्ट केही गरेको हुन्छ, तर उनीहरूले आफ्नो जनतालाई जोगाएर यता पठाउने अर्को माध्यम अपनाएको हुन्छ।
हजुर
सुरक्षाकर्मीको त हामीलाई लाग्दैन कि हामीले यता उताको र यताकोले फरक फरक ढङ्गले गर्नुपर्छ भन्ने त लाग्दैन।
हजुर
तर कस्तो हुन्छ भने अब इन्टरनेसनल बोर्डरको इस्यु भएको कारणले हामी सहज रूपमा उता जानुपर्ने र उनीहरू यता आउनुपर्ने अवस्था त हुँदैन।
हजुर
यी कुराहरूमा त धेरै प्रोटोकलहरू पालन गर्नुपर्ने हुन्छ।
हजुर हजुर
तर बदमासलाई चाहिँ के हुन्छ भने यहाँको उता जान र उताको यता आउनलाई चाहिँ केही रोकटोक छैन।
हजुर हजुर
रोकटोक नभएको कारणले नि यो चाहिँ भयभव भएको, तर काउन्टर पार्टसित मिटिङ नभएको, यी सवालहरू नउठाएको चाहिँ होइन।
हजुर
उठाउँदा उठाउँदै पनि के हुन्छ भने इन्टरनेसनल इस्यु भएको कारणले र त्यो इन्टरनेसनल इस्यु मात्रै जान आउन अपराधी लिन जान नपाउने, तर अपराध गरेको मान्छे खुसु खुसु आउन पर्ने, यताको उता जान त इजी छ हजुरको।
हजुर
त्यसले गर्दा त्यो इन्टरनेसनल बोर्डरभन्दा पनि हामी चाहिँ कस्तो भने हामी चाहिँ थिचिएको, मिचिएको अथवा त्यसको छायामा परेको चाहिँ अवस्था हो। त्यसैले यहाँ धेरै ड्रग्स हुन्छ। अब उनीहरूको पनि के भनाइ छ भने हाम्रो नेपालमा फेरि गएर अल्कोहल कन्ज्युम गर्छन्, अल्कोहल यताबाट जान्छ भन्ने उनीहरूको पनि कन्सर्नको विषय छ।
हजुर हजुर। भनेपछि मदिराको लागि यता आउँछन् उनीहरू,
त्यस्तै देखिन्छ, त्यस्तै देखिन्छ।
त्यस्तै देखिन्छ। अब एउटा सुरक्षाको दृष्टिकोणले जति रोकथाम हुनुपर्ने हो त्यो चाहिँ आफ्नो लेभलबाट अथवा प्रहरी सङ्गठन खुल्ला नाका छ होइन, आइरहेछन् भनेपछि त्यो रोकथाममा अझै कडाइ अथवा अझै व्यवस्थापन हुनुपर्छ भन्ने लाग्दैन यहाँलाई?
होइन, यो कस्तो हुन्छ भने हजुरको यो जस्तै विवाह चाहिँ बिहान गरेर बेलुका डिभोर्स गरे पनि हुन्छ, तर बच्चा भनेको चाहिँ 18 वर्षको प्लान हुनुपर्छ।
हजुर
18 वर्षको प्लान भएर बच्चा जन्माएको त म कमै देख्छु।
हजुर
हामी त्यो स्तरको मेरो बच्चा जन्मिसकेपछि यसको लालन पालन, शिक्षा दीक्षा, स्वास्थ्य यी सबै कुराहरूमा हामीले ख्याल गर्नुपर्छ। त्यो अनुसारको फ्यामिली म्यानेज गर्नुपर्छ भन्ने त हामी कहाँ कम छ।
हजुर हजुर
त्यो फ्यामिली म्यानेज नगरिदिएको कारणले र त्यो गर्नलाई शिक्षा दीक्षा दिन नसकेको कारणले पनि यी कुराहरू भएका हुन्छन्।
हजुर। यसमा चाहिँ मुख्य गरेर हामी यो रोकथामको कुरा गरिरहेछौँ। यसमा चाहिँ यो युवाहरू, बालबालिका, अभिभावक र सरोकारवालाहरूले ध्यान दिनुपर्ने, यहाँहरूलाई खड्कीको काम गर्दाखेरि के के कुराहरू लाग्छ यो लागु औषध रोकथामका लागि विशेष गरेर?
पहिलो कुरा त आफ्नो बच्चाको दैनिकी उहाँहरूले हेरिदिनुपर्छ। दोस्रो कुरा उनीहरूको कस्तो सङ्गत छ, अनि आनी बानी बेहोरा कस्तो छ, अनि सामाजिक रूपमा कसरी प्रस्तुत हुन्छ र उसलाई दिएको जिम्मेवारी कसरी वहन गरेको छ, यी कुराहरू चाहिँ उसको दैनिकी नै हेरिदिनुपर्छ।
हजुर हजुर हजुर
अभिभावकले नै हेरिदिनुपर्छ र विद्यालयले नै हेरिदिनुपर्छ र जब स्टेसन हो जब स्टेसन म्यानेजरले पनि हेरिदिनुपर्छ। यदि त्यो प्रहरी हो भने प्रहरीको प्रमुखले पनि त्यही कुराहरू हेरिदिनुपर्छ।
हेरिदिनुपर्छ।
अब यो कुराहरू भयो भने र उसको कुरा पनि सेयर गरिदिनु पर्यो। ऊ समस्यामा छ भने पनि उसको कुराहरू पनि सेयर गरिदिनु पर्यो।
हजुर
त्यसैले लभ, केयर र सेयर यो तिनवटा कुरालाई हामीले सबैले चाहे त्यो जबमा होस्, जब स्टेसनमा होस्, चाहे त्यो विद्यालयमा होस्, चाहे अर्को कुनै ब्यारेकमा होस् अथवा कुनै पनि ठाउँमा यी कुराहरू चाहिँ हामीले लभ, केयर र सेयर चाहिँ ध्यान दिनुपर्छ।
हजुर। विशेष गरेर कस्तो खालको लक्षणहरू यो सेवन गर्नेमा देखिन्छ?
उनीहरूको चाहिँ अब ढाँट्ने हुन्छ। पहिलो कुरा चाहिँ उनीहरू ढाँटिहाल्छन्, अनि बहाना प्रिटेन्ड गर्ने, बहाना बनाउने, ढाँट्ने, बहाना बनाउने, अनि अनावश्यक कुराहरूमा फोकस गर्ने होइन, अनि त्यो कुरालाई लुकाउन खोज्ने त्यो अवस्था हुन्छ।
हजुर हजुर हजुर
त्यसो कतिको त अब यहाँ पक्रेर कहिलेदेखि खान थाल्यो भने चाहिँ 6 महिना भयो भने चाहिँ मेरो बाबु त्यस्तो थिएन भनेर बुवा आमाहरू आइरहेको हुन्छ, स्वाभाविक रूपमा हो। तर उहाँहरूले पनि त्यो रियल कज के हो र के कारणले यस्तो भएको भनेर उहाँ हेरिदिनुहुन्न, कि त थुन्दै भनिदिनुहुन्छ एक थरीले, कि त एक थरीले छोड्दै भन्नुहुन्छ।
हजुर हजुर
थुन्दै भन्नु पनि राम्रो होइन, छोड्दै भन्नु पनि राम्रो होइन।
पनि राम्रो होइन। हजुर
भएको के हो र समाधान के हो भनेर समाधानतिर हामी लाग्दैनौँ।
समाधानतिर जानु।
कि त त्यसलाई अन्डरग्राउन्ड बनाउँछौँ कि त सर्फेसमा ल्याएर छोडिदिन्छौँ।
हजुर हजुर
कति त कतिको बच्चाहरू त मेरो बच्चा यस्तो भयो उस्तो भयो, लहर राखिदिनु पऱ्यो, 6 महिना थुनिदिनु पऱ्यो भन्ने खालको पनि आउनुहुन्छ। त्यो क्रोनिक भएपछि आउनुहुन्छ।
हजुर हजुर
तर सुरु सुरुमा उहाँहरूले फेरि ती कुराहरू काउन्सिलिङ गर्नुपर्ने कुराहरू, उसका बेसिक निड्सका कुराहरूलाई पुरा गरिदिने कुराहरूमा फेरि ध्यान दिनुहुन्न र फेरि पक्रिहाले पनि यसरी छुट्याइदिनु पऱ्यो, उसरी छुट्याइदिनु पऱ्यो, ती कुराहरू भन्ने रिलेसनको कुराहरू हुन्छ। कतिपय सन्दर्भमा पैसाको कुरा हुनसक्छ, कतिपय सन्दर्भमा आदेशको कुरा हुनसक्छ।
हजुर
यस्ता अनि फेरि आफ्नो इज्जत बचाउनको लागि फेरि त्यहाँ छुटाउनु पर्ने, इज्जत देखाउनलाई थुनाउनु पर्ने, हामी यो यस्तो गन्जागोलमा अभिभावकहरू रुमालिएको जस्तो लाग्छ।
हुन्छ पर्ने यो कुराहरू छ।
त्यसैले सम्पूर्ण अभिभावकज्यूहरूलाई मैले के भन्छु भने लभ केयर सेयर गर्नुहोस् र समस्या समाधानमा जोड दिनुहोस्। समस्या अस्थायी रूपमा समाधान गर्ने होइन कि स्थायी रूपमा समाधान खोज्नुपर्छ।
भनेपछि यो अपराध मात्रै होइन, रोग पनि भनिन्छ नि त होइन? कतिपय अब कारोबारीलाई अपराध होला, कतिपय कारणले सेवन गर्यो भने यहाँले भन्नुभयो कारण पत्ता लगाएर सुधार गर्ने भनेपछि समस्याहरू पनि त होला, काउन्सिलिङ पनि होला होइन? रोग अपराध मात्रै पनि भन्न सकिन्छ कि अरू पनि कारण फ्याक्टरहरू हुन्छ
अब यो त एडिक्सन भएपछि त हजुर उसलाई बचाउनको लागि त्यो केही कुराहरू दिनुपर्ने हुन्छ त। जस्तै हस्पिटलले पनि केही कुराहरू व्यवस्था गरेको छ होइन।
जस्तो केही कारणहरू? हजुर
अब अहिले हामी फेरि के भन्छ, अब सिरिन्जहरू उनीहरूलाई चाहिने बेसिक कुराहरू दिन्छौँ।
हजुर
त्यो सिरिन्ज दिएपछि त्यसको मेटेरियल कहाँ आउनु त, मेटेरियल त दिन्न, तर मेटेरियल आउन त प्रयोग गर्नुहोस् बाँच्नुहोस् भने हो त्यो चाहिँ।
हजुर हजुर
तर त्यो चाहिँ मेरो कन्सर्न के हो भने यसमा त्यो मान्छेलाई कति समय हो त यो यसरी सिरिन्ज दिएर उसलाई बचाउने भनेको एउटा निश्चित समयभित्र दिने होला।
हजुर
त्यसपछि भएन भने त त्यसलाई टुटाउने अथवा कन्टिन्यू गर्नलाई के गर्न पर्छ त्यसको फर्दर योजना चाहिँ छैन हामी कहाँ।
छैन। भनेपछि यो काउन्सिलिङ उसको चाहिँ कज कतिपय हिंसामा परेर होला, कतिपय चाहिँ अरू कारणले गर्दा त्यो लतमा लागेकोलाई छुटाउन अरू उपायहरू पनि त अपनाउन सकिन्छ होला नि त।
जस्तै रिह्याब सेन्टरहरू छ हजुरको, रिह्याब सेन्टरमा नि अब चार्ज लाग्छ।
हजुर हजुर
अब अहिले दैनिकी चलाउनै गाह्रो भएछ, अब त्यसलाई फेरि रिह्याबमा राखेर सक्ने अवस्था सबै परिवार घर परिवारको छैन।
छैन।
त्यसैले घर परिवारले पहिला के गर्नु ध्यान दिनु पर्यो भने हाम्रो बालबच्चा भइसकेपछि हामीले के के गर्न सकिन्छ र अहिलेको अवस्था यो ग्लोबल कन्टेस्टमा हामीले गर्न सक्ने कुरा के हो, त्यो कुरा चाहिँ ध्यान नदिइकन हाम्रो जनसङ्ख्या चाहिँ कस्तो भने व्यवस्थित छैन।
हजुर
जनसङ्ख्या घर परिवार व्यवस्थित नभएको कारणले र जहिले पनि सरकारले गरेन, सरकारले दिएन अथवा सरकारको कारणले यस्तो भएको भन्नुभन्दा पनि आफ्नो परिवारलाई सुरक्षा संरक्षण विकास गर्नको लागि राम्रो बनाउनको लागि के गर्न सकिन्छ त्यो हरेक परिवारले सोच्नुपर्छ। हरेक परिवारले सोचेको खण्डमा मात्रै देश बन्ने र समाजमा नियम कानुन पालन गर्ने, order law and order maintain गर्न सकिन्छ। तर जथाभावी भयो भने त्यो गर्न सकिँदैन।
सकिँदैन। आदरणीय श्रोताहरू, यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो इजलास कार्यक्रम र आजको रेडियो इजलास कार्यक्रममा हामी चाडबाड लक्षित सुरक्षा योजना र नागरिक सुरक्षाका विषयमा बहस गरिरहेका छौँ। बहसमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक तोलबहादुर कार्की। रेडियो इजलासमा यहाँलाई हार्दिक स्वागत छ फेरि पनि। अब हामी यो चाडबाड लक्षित सुरक्षा योजनाको विषयमा प्रवेश गरौँ।
पुनः धन्यवाद दिन चाहन्छु।
एसपी साहब, जस्तो चाडबाड पनि आउँदैछ, यही बेलामा चोरी डकैतीका कुराहरू, तस्करीका कुराहरू, त्यस्तै सडक दुर्घटनाका कुराहरू र कतिपय अवस्थामा यो धार्मिक असहिष्णुता बढेर घटनाहरू पनि घट्ने कुराहरू पनि हामीले विगतमा देखेका छौँ। यी समग्र कुराहरूलाई मध्यनजर राखेर कस्तो खालको सुरक्षा योजना बनाइरहनु भएको छ?
अब हामीले सबभन्दा पहिला त अब पुलिस टोल टोलमा पुऱ्याउँछौँ अनि गाडी गुडाउँछौँ भन्नुभन्दा नि म तपाईँलाई आफ्नो सुरक्षाको ख्याल आफै गर्नलाई अनुरोध गर्छु।
हजुर
किनभने बेडरुममा र बाथरुममा त हामी सुरक्षा दिन जान्नौँ, त्यहाँ पनि उहाँहरू सुरक्षित हुनुपर्छ।
हजुर हजुर हो
घर परिवारभित्र भएको हिंसालाई उहाँले आफै म्यानेज गर्नुपर्छ।
पर्छ।
पहिलो कुरा चाहिँ म्यानेज घर परिवारभन्दा बाहिर आउने कुरालाई सपोर्ट गर्ने कुरालाई छुट्टै कुरा हो, तर घर परिवार आफ्नो मैले अहिले पनि यहाँहरूलाई जुनसुकै कुरा पनि घर परिवारसित जोडिन्छ हाम्रो जस्तो समाजमा।
हजुर हजुर हजुर
त्यसैले उहाँहरूको आफ्नो सुरक्षाको लागि पहिलो कुरा त आफैले मेरो सुरक्षा मेरो बोडीगार्डले होइन, म आफू नै सजग हुनुपर्छ। म कहाँ जाँदा ठिक छ, कहाँ जाँदा बेठिक छ, कसरी जाँदा राम्रो हुन्छ भन्ने कुरा मलाई जति थाहा अर्कोलाई हुँदैन।
हजुर हुँदैन।
जस्तै यो सुरक्षा भनेको गस्तीले गरिदिने सुरक्षा एउटा होला, तर के चिज खाँदाखेरि उहाँ हेल्थ राम्रो हुने हो, के चिज नखाँदा राम्रो हुने हो, कहाँ जाँदा राम्रो हुने हो, कुन समयमा जाँदा राम्रो हुने, यी सबै कुराहरू उहाँले जुन दैनिकी काम गर्नुहुन्छ, हामी सबैले गर्छौँ काम, त्यो दैनिकी गर्ने कामलाई चाहिँ पहिलो कुरा ध्यान दिन उहाँहरूलाई अनुरोध गर्छु।
हजुर हजुर
दोस्रो कुरा, तपाईँले राम्रो गर्न खोज्दा खोज्दै नराम्रो अवस्था सिर्जना भएको छ, गुटफेतमा तपाईँले काम गर्नुभएको छ र तपाईँलाई अप्ठ्यारो परेको छ, मर्का परेको छ, अरूबाट तपाईँलाई हानि नोक्सानी भएको छ भने त्यो कुरा चाहिँ समाजमा अथवा प्रहरीको कार्यालयमा अथवा आफ्नो अभिभावकलाई चाहिँ त्यो बताइदिनु हुन म अनुरोध गर्दछु। अनि तेस्रोमा उहाँहरूले त्यस्तो भइरहेको कुनै घटना छ, जस्तै जुवा तासको कुरा हुनसक्छ, तस्करीको कुरा हुनसक्छ अथवा ड्रग्सको कुरा हुनसक्छ अथवा यावत जुन कुराहरू कानुनले वर्जित गरेको छ त्यस्ता कुराहरूको हामीलाई सेयर गर्नुहुन अनुरोध गर्छु।
हजुर हजुर
र सेयर गर्नुभयो भने त्यो तपाईँहरूलाई पनि त्यो गोप्य रहन्छ र काम प्रहरी प्रशासनले त्यसलाई फेरि निमिट्यान्न पार्नलाई काम गर्छ। त्यो दुई त अब रोकथामको एउटा कुरा भयो, अर्को कुरा चाहिँ अनुसन्धान र कारबाहीको कुरा भयो।
हजुर कारबाही कुरा। हजुर
त्यसैले यहाँहरूलाई मेरो अनुरोध, विनम्र अनुरोध के भने उहाँहरू आफ्नो ख्याल आफू गर्नुहोस् र दैनिकी कुन काम गर्दा उचित छ र कुन काम गर्दा समाजमा पनि फाइदा हुन्छ अथवा आफ्नो वरिपरिको मान्छेलाई पनि केही फाइदा हुन्छ त्यो काम चाहिँ गरिदिनु होला। जुन नकारात्मक र हानिकारक कामहरू छन्, जुन कामले गर्दा समाजमा एउटा सद्भाव बिग्रन्छ, ती कामहरूको बारेमा चाहिँ तपाईँहरूले हामीलाई टोल फ्री नम्बरहरू अथवा हाम्रो मेल आइडीमा उहाँहरूले त्यो गुनासोहरू गरिदिनु भयो भने राम्रो हुन्छ।
हजुर, यहाँले एकदम महत्त्वपूर्ण सवाल उठाउनुभयो। बेडरुम र बाथरुममा भएको सुरक्षा, घरभित्रको त प्रहरी जाँदैन होइन, त्यसको म्यानेज गर्नु भनेपछि त्यो कुराहरूमा पनि नागरिक आफै सचेत पनि हुनु पर्यो, आफ्नो अधिकार मात्रै होइन दायित्व र जिम्मेवारी पनि वहन गर्नु पर्यो होइन नागरिकले। त्यति हुँदाहुँदै पनि कतिपय आम रूपमा चाहिँ सुरक्षाको प्रत्याभूति गराउनको लागि हामी केही परेको अवस्थामा प्रहरी छ होइन, प्रहरी प्रशासन छ, सुरक्षा दिन्छ भन्ने खालको अनुभूतिका लागि यहाँहरूले कस्तो खालको वातावरण मिलाउँदै हुनुहुन्छ?
मैले यसमा बसन्तजी एउटा जोड्न थाहेँ, जस्तै हामी अब यो गर्मीमा हामी छतमा हुन्छौँ, एक दर्जनभन्दा बढी मान्छेहरू छतबाट खसेर घाइते भएको र आधा दर्जन जति त मृत्यु भएको अवस्था छ।
हजुर,
छतमा कसरी सुत्ने, रेलिङ छ कि छैन, म बेलुका उठ्दाखेरि कहाँबाट सिँढी चढ्ने भन्ने खालको कुरा त सबैले ख्याल गर्नुपर्छ।
आफै विचार गर्नु पर्यो।
त्यसरी नै भएको छ हजुरको।
हजुर
अब उसमा हिउँदमा आगो बालेछ, आगो आफ्नो कपडामा सल्केको छ, त्यति पनि हामीले व्यवस्थित गर्न सकेको छैनौँ।
हजुर
भनेपछि यो त बेसिक निड्सका कुराहरू, जस्तै एउटा भँगेराले त गुण बनाउँछ भने आफ्नो हामी मान्छे हौँ भनेर विवेकशील छौँ, साधन स्रोत जुटाउँछौँ, प्रयोग गर्छौँ भनेपछि यस्तो कुराहरूबाट पनि हाम्रो क्षति भएको छ, मानवीय क्षति नै भएको छ। त्यो कुरामा पनि जान्नेले पनि सिकाउनु पर्यो, नजान्नेले पनि होइन हो के गर्दा ठिक हुन्छ भनेर सोच्नु पनि पर्छ। त्यो चाहिँ उहाँको प्रोपर उहाँको व्यक्तिगत नै लापरवाहीको कारणले भएको कुरा हो।
हजुर
अनि अब आम रूपमा हामीले दिने भनेको त दुई खालको हुन्छ, एउटा स्पेसल प्रोटेक्सन हुन्छ, एउटा चाहिँ जनरल प्रोटेक्सन हुन्छ।
हजुर हजुर
अब म यहाँ जनरल प्रोटेक्सनको बारेमा कुरा गर्न चाहन्छु।
हजुर
जनरल प्रोटेक्सन त हामीले टेक्निकल्ली पनि गर्छौँ र ह्युमेन मानव स्रोत साधनको प्रयोग गरेर पनि गरिन्छ।
हजुर
त्यसैले अब केही मान्छेहरू थप्ने, अनि गस्ती पेट्रोलिङहरू बढाउने, अनि टोल टोलमा गएर सचेतनताका कुराहरू सिकाउने, बुझाउने, डगहरूको प्रयोग गर्ने, यी कुराहरू सबै तरिकाले भनौँ न, सबै तरिकाले फर्मल्ली इन्फर्मल्ली, अब सिभिलमा युनिफर्ममा सबै तरिकाले अरू सबै सुरक्षा निकायहरूसित समन्वय गरेर काम गरिएको हुन्छ र त्यो गर्नुपर्छ।
हजुर हजुर हजुर। जस्तो अहिले जस्तो यो नाकाबाट धेरै नेपालीहरू इन्डिया हुँदै होइन पहाडी जिल्लासम्म पुग्छन्। कतिपय अवस्थामा हामीले सुन्ने गर्छौँ यातायातमा ठगिने गरेको, तानातान गरेको, अब कति मजदुरी गरेर कमाएको कुराहरूमा ठगिएको कुराहरू आउँछ भने त्यसै गरेर यो यातायातमा पनि चाप क्षमताभन्दा बढी राखेर दुर्घटनाका कुराहरू पनि आउँछन्, चोरीका कुराहरू आइरहेछन्। यस्ता कुरालाई कतिको मध्यनजर राखेर रोकथामका लागि कस्तो उपाय अपनाउँदै हुनुहुन्छ?
यसमा चाहिँ अहिले के छ भने हजुरको नाकामा हेल्प डेस्क भनेर राखिएको छ र उहाँहरूलाई पिर मर्का परेको कुराहरूलाई सहजीकरण गर्नको लागि प्रहरी कर्मचारीहरू खटाएको अवस्था छ।
हजुर हजुर
जमुना नाकामा, नेपालगञ्ज बस पार्क र कोहलपुर बस पार्कमा हामी तीन ठाउँमा चाहिँ राखेका छौँ।
हजुर
अहिले पहिला छतमा यात्रा गर्ने अवस्था थियो, अहिले छतमा छैन जस्तो लाग्छ है मलाई, यहाँ भयो भने पाऊँ।
छैन। हजुर
र अर्को कुरा अब उहाँहरूलाई मर्का परेको कुरा चाहिँ भनिदिनको लागि हामीले जिङ्गल बजाउने, अनि बोर्डहरू साइनबोर्डहरू राख्ने, अनि सोधपुछ गर्ने, अनि सबै गाडीहरू बस पार्कबाटै छुटाउने र अनिवार्य रूपमा टिकट लिनुपर्ने, क्षमताभन्दा बढी नलिने र टिकटमा मूल्य पनि खुलाइदिनु पर्ने, यी कुराहरू चाहिँ मोनिटर भइरहेको छ।
हजुर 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 हुन्छ। हजुर
अहिले त्यति अहिले अब चाप नबढेर नै होला, अहिले ठिकै ठिकै अवस्थामा छ र यिनीहरूले यो तीन ठाउँबाट व्यवस्थित तरिकाले काम गरेको छ।
हजुर
यसमा चाहिँ नगरपालिकाहरू जहाँ सिटी पुलिसहरू हुनुहुन्छ उहाँहरूको पनि सहयोग लिएको छ भने प्रशासन र अरू संयन्त्र जसले हामीलाई सूचना दिनुहुन्छ उहाँहरूलाई पनि यसमा युज गरेको छ। त्यसैले उहाँहरूलाई परेको मर्का चाहिँ भनिदिनु होला अनुरोध गर्दछु।
हजुर
र उहाँहरूले टिकटमा महँगो लिन्छ, कति राख्यो त्यो सबै कुराहरू भएर महँगो लिएको छ, लिखित रूपमै आएको छ भने कारवाही गर्न पनि सजिलो हुन्छ र उहाँहरूले यी गुनासो चाहिँ गर्ने ठाउँहरू छ, त्यो ठाउँमा गुनासो गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर हजुर हजुर
र यसलाई अब हामीले रमाउने मटाउने भन्दा पनि जीविका चलाउनेसित जोडिदिनुहोस्।
हजुर
दैनिकी राम्रो भयो भने दिवस राम्रो दिवस मनाइराख्नु पर्दैन भन्छु म चाहिँ।
हजुर
त्यसैले यो दसैँ मात्रै पछि पनि त दसैँ पछि पनि त हामी जीवन जिउनुपर्छ होइन।
जिउनुपर्छ।
त्यसैले यही कुराको लागि मात्रै हस्याङ पस्याङ गरेर तछाड मछाड गरेर जानु जरुरी छैन। दैनिकी राम्रो गराउनुहोस्, त्यसपछि दसैँ पनि मनाइराख्नुपर्छ भन्ने पनि लाग्दैन मलाई चाहिँ।
यसमा चाहिँ यहाँहरूले ट्राफिक प्रहरीसँग पनि समन्वय गरिराख्नु भएको छ होला। विशेष गरेर दसैँमा अर्को घट्ने चोरीका घटनाहरू, किनभने धेरै मान्छेहरू यहाँ चाहिँ बाहिर पहाडमा चाहिँ आफ्नो घर फिर्ता हुने, त्यो क्रममा चाहिँ चोरीका घटनाहरू बढी हुने, जाँड जुवा तासका कुराहरू पनि बढी मात्रामा हुने देखिन्छ होइन चाडबाडमा। यसको रोकथामको लागि यहाँहरूले कस्तो योजना बनाइरहनु भएको?
अब चोरीको चाहिँ उहाँहरूलाई मूल्यवान चिजवस्तुहरू को मूल्य चाहिँ उहाँहरूले बुझ्नुहुन्न।
हजुर हजुर
पहिलो कुरा चाहिँ मसित यति मूल्यवान चिजवस्तुहरू छ, यो चिजवस्तुको संरक्षण सुरक्षा कसरी राख्ने भने पहिलो कुरा त उहाँहरूले ख्याल गर्नुपर्छ।
हजुर
कस कसको घरमा के के राखेको छ र अवस्था के छ भन्ने सबै कुराहरू पुलिसलाई थाहा हुँदैन।
हजुर
र आफू घर छोड्दै जाँदैछु भनेर सामाजिक सञ्जालमा जुन लेखिन्छ त्यसले गर्दा पनि अरू मान्छेलाई के हुन्छ, छिमेकीमै चोरी कार्यमा संलग्न मान्छे रचना थाहा पनि हुनुहुन्छ नि त।
हजुर
त्यसैले यी कुराहरू पनि आफ्ना व्यक्तिगत कुराहरू जसले पछि आफूलाई नै हानि गर्छ ती कुराहरू सञ्जालमा नराखिदिनलाई म अनुरोध गर्दछु। र आफू जानुपर्ने हो भने मूल्यवान चिजवस्तुहरूको पहिलो व्यवस्थापन गर्नु पर्यो।
हजुर
अनि दोस्रो कुरा के गरिदिनु पर्यो भने छिमेकीलाई कसलाई भनिदिनु पर्ने हो अथवा कसरी राख्नुपर्ने हो, अथवा त्यो टोल विकास समिति छ, टोल विकास समितिले आफ्ना क्रियाकलापहरू गस्ती कुन समयमा हो चोरी हुने, पुलिसलाई खबर गर्ने, आफूहरू पनि बाहिर निस्किने, बाहिरबाट आएको मान्छेलाई कहाँबाट आउनु हो, को हो के हो भनेर भनिदिने, अनि सिसी क्यामेरा फुटेजहरू छ भने सिसी क्यामेरा छ भने त्यसलाई अलि व्यवस्थित गर्ने, ब्याकअपमा राखिदिने, यी सबै कुरा भयो भने हजुरको एक त रोकथाम हुन्छ, अर्को कुरा अनुसन्धान पनि सपोर्ट गर्छ।
हजुर हजुर हजुर।
यी कुरा अप्नाइदिन पनि म अनुरोध गर्छु।
यसमा चाहिँ अर्को जाँड जुवा र यसमा चाहिँ धेरै अब खोरखोरे भनौँ अरू कुराहरू खेलेर पनि ठग्ने अथवा यो जाँड यो जुवा तासका कुराहरू पनि बढी मात्रामा हुने गर्छन् होइन। यसमा चाहिँ यसको रोकथामको लागि यहाँहरूको योजना पनि हुन त गरिरहनु भएको छ, विशेष केही छ कि?
अब पहिलो कुरा सुरु सुरुमा हामी अब इन्सपेक्टरै भएर यहाँ आउँदा पनि प्रहरीको संलग्नतामा खेलाउँछन् खान्छन् भन्ने थियो।
हामीले सुनेको। हजुर
र मैले आज यो सार्वजनिक रूपमै म के भन्छु भने त्यसमा नेपाल प्रहरी स्पेसल्ली जिल्ला प्रहरी कार्यालय बाँके र त्यसमा कोही संलग्न छैन, जो संलग्न छ त्यसलाई चाहिँ हामी कारवाही गर्छौँ।
हजुर
यहाँहरूले त्यो नगरिदिनु हुन, नगराउन हुन, भए गरेको कुरा चाहिँ खबर गरिदिन म अनुरोध गर्छु। र यसले कसैको पनि भलाइ गर्दैन, क्षणिक कसैको भलाइ गरे पनि कालान्तरमा त्यसले चाहिँ नराम्रै अवस्था, विखण्डनकै अवस्था ल्याउने भएकोले नगर्न, नगराउन हुन र सुरक्षाकर्मी कोही पनि यसमा संलग्न नहुनको लागि अनुरोध गर्छु।
हजुर।
र छ भएको छ भने त्यसलाई कारवाही गर्न हामी दत्तचित्त र प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यसैमा मैले सुनेको कुरा यहाँबाट यस हिसाब प्रश्न पार्नु होला। जस्तो यहाँ धेरै क्यासिनोहरू पनि छन्, धेरै नेपालीहरू त्यहाँ गएर अब एकदमै बर्बाद भएका घटनाहरू पनि भइरहेछन्। यसमा चाहिँ रोकथामको लागि अलिक प्रभावकारी कदम चालिनुपर्छ भन्ने खालका आवाजहरू पनि आइरहेछन्, यसमा के भन्नुहुन्छ?
अब क्यासिनो अब प्रहरीले न दर्ता गर्ने हो, न खेला भन्ने हो, न नखेला भन्ने हो। अब यो क्यासिनो फेरि यत्रो क्यासिनो किन बनाएको, क्यासिनो सिटी बनाउने नि भन्ने होइन।
हजुर
अनि इन्डियनलाई टार्गेट गरेर बनाएको भनेपछि त नेपाली किन जाने त्यहाँ?
नेपाली जाने होइन नि। तपाईँको पेसा व्यवसाय हो भने त्यही पेसा व्यवसाय अनुसारको उसलाई सपोर्ट गर्ने मात्रै हो, आफै गएर बिग्रने भनेको त राम्रो होइन।
हजुर होइन,
त्यसैले उहाँहरूलाई नेपाली मित्रहरू जो जो जानुहुन्छ भन्ने आएको छ नजाइदिन अनुरोध गरिन्छ। र गएको अवस्थामा यहाँहरूलाई हामी सिसी क्यामेरा फुटेज सुटेज सबै भएको कारणले निश्चित कुरा क्राइटेरिया मिट गरेर मात्रै क्यासिनो छिर्ने भएको कारणले त्यसमा रोकथाम गर्न समस्या छँदै छैन र रोकथाम गर्नुपर्छ र त्यसमा स्ट्रिक्टली लाग्छ जिल्ला प्रहरी कार्यालय।
हजुर हजुर
ल र यत्रो लगानी छ, फेरि हामी त्यो लगानी चाहिँ विदेशीलाई आकर्षण गर्नको लागि गरिएको हो भने त्यो त तपाईँको पेसा व्यवसाय हो र त्यसमा तपाईँको रोजीरोटी रोजगारी चल्ने हो भने त्यही अनुसार ग्रहण गर्नुपर्छ। नत्र सबै कुराहरू खोल्ने अनि सबै कुरामा लगानी गर्ने अनि फेरि पुलिसले के गर्यो अर्कोले के गर्यो भन्ने होइन। त तपाईँ आफ्नो ठाउँमा त बस्नु पऱ्यो नि त।
आफैले व्यवसाय।
जस्तै अब लागु औषध चाहँदा चाहँदै पनि रोक्न सकिएको छैन एडिक्सन भएको कारणले।
हजुर
यो पनि एडिक्सनको स्थितिमा जानु कोही पनि जानु जरुरी छैन, जानु हुँदैन र त्यो रोकथाम गर्नुपर्छ।
हजुर। यसै साथसाथै यो चाडबाडमा यो पटका होइन विस्फोटक पदार्थहरू पनि भित्राउने, त्यसै गरी यो अवैध रूपमा सामानहरूको निकासी भन्सार नतिरेर अब खुल्ला सिमाना पनि छ, त्यो कारणले अर्को यो सवाल पनि उठिरहन्छ होइन। यसको रोकथामको लागि यहाँहरूको विशेष योजना अथवा पहल के हुन्छ र यस विषयमा?
अब पहिलो कुरा त नीतिगत रूपमा हामीले बोर्डरलाई अलिकति व्यवस्थित गर्नुपर्छ।
हजुर
दोस्रो कुरा काउन्टरहरू धेरै अलिकति काउन्टरहरू थपिदिनुपर्छ।
हजुर हजुर
र के कल्चर राख्नु भयो भने पारी गएपछि सबै सस्तो पाइन्छ भन्ने खालको कल्चर छ।
हजुर
बिहा व्रतबन्ध अथवा एउटा कुनै कार्य भयो घरमा भने हामी लर्को लाएर बाहिर जान्छौँ अनि फेरि बहस चाहिँ के गर्छौँ, यहाँ यता नेपालमा आएपछि फेरि त्यही कुरालाई चलाउँछौँ।
हजुर हजुर
पहिलो कुरो त हामी पनि सजग हुनु पर्यो।
हजुर
अनि दोस्रो कुरा चाहिँ त्यो यहाँको वारी र पारीको ठुलो डिफ्रेन्सेस हुनु भएन।
भएन मूल्यमा।
यहाँदेखि जाँदा ट्रान्सपोर्ट अब जानु केही न केही भेहिकलमा जानु पऱ्यो, भेहिकलमै आउनु पऱ्यो, समय लाग्छ।
हजुर
त्यो समयमा हामी अरू काम गरेर यहीँ त्यो उपलब्ध गराउने अवस्था भयो भने त त्यो गइराख्नु पर्दैन हजुरको।
हजुर
त्यसैले यसलाई चाहिँ व्यवस्थित गर्न चाहिँ नीतिगत रूपमा अब ऐन कानुनले दिएका कुराहरूलाई अक्षरशः पालन गर्नको लागि त्यही खालको संरचना, त्यही खालको भावना र त्यही खालको विचार र व्यवहार हुनुपर्ने हो। हाम्रो विचार भावना व्यवहार चाहिँ सबैतिर बाँडिएको छ, एउटै लय र दिशामा नगएको कारणले यसलाई अझै जति सकिन्छ त्यति व्यवस्थित, जति गर्न पर्ने हो त्यति गरेका पनि छैनौँ, जति हुनुपर्ने हो त्यति नभएको अवस्था चाहिँ हो।
हजुर। जस्तो बजार अनुगमन गर्दा यस हिसाबलाई जानकारी गरौँ होइन, यहाँहरूलाई थाहा पनि छ, गरी पनि रहनु भएको छ। जस्तो भन्सार नगराइकन सामान क्यारिङमा ल्याउने अनि त्यो चाहिँ बिना बिलको अवैध सामानहरू बजारमा छापछाप्ती पाइन्छ होइन, गाउँ गाउँसम्म पनि पुगेको छ। खाद्य पदार्थदेखि लिएर तेल, पेय पदार्थ लगायतका अन्य सामग्रीहरू पाइन्छ। यसको लागि व्यवसायी र उपभोक्ताले के कुरामा ध्यान दिनुपर्छ र यहाँहरूको पार्टबाट रोकथामका लागि कस्तो पहल गर्नुहुन्छ?
त्यो त व्यवस्थित गर्नको लागि पहिलो कुरा त आफ्नो दैनिकीलाईमा के चाहिने हो, कुन क्वालिटी हो, कति मात्रामा चाहिने हो, मेरो बजेटको अवस्था के हो, त्यो कुरा ध्यान दिनुपर्छ पहिलो कुरा।
हजुर
दोस्रो कुरा अब उता पारीबाट ल्याएर यहाँ डम्पिङ गर्ने, राख्ने अनि पहाडतिर पठाउने अथवा यहीँ सप्लाई गर्ने पनि छ, नभएको होइन।
हजुर
बेला बखतमा सूचनाको आधारमा हामीले गर्न सक्ने कुराहरू गर्दै आएको अवस्था पनि छ। त्यसैले त्यो चोरी पैठारीमा बोर्डरमै रोक्न सक्यो भने सबैभन्दा राम्रो, भन्सार गराउनु पर्ने त्यो झन् राम्रो।
हजुर हजुर
र त्यति गर्दा गर्दै पनि आएकोलाई पनि हामीले विभिन्न ठाउँबाट बेला बखतमा पक्राउ बरामद गरेर भन्सार चलान गरेको छ। र विगतको भन्दा अहिलेको त्यो सामानहरू बुझाउने काम चाहिँ बढी बढी भएको छ। त्यसमा सबैको सहयोग, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, जिल्ला प्रशासन कार्यालय, यी उद्योग वाणिज्य सङ्घ सबैको सपोर्टमा त्यो काम भएको छ। तर उपभोक्ता बढी बढी भएको, सबै कुरो उत्पादन यहाँ नहुने भए उताबाट ल्याउँदा सस्तो पर्छ र त्यो सस्तो ल्याएर डम्पिङ गर्ने, डम्पिङ गरेर माथि पठाउने जुन एउटा व्यवसाय छ, एउटा चक्र छ, त्यो चक्रलाई चाहिँ तोड्न सकिएको छैन।
हजुर
र त्यो चक्र तोड्नलाई हामी सचेत हुनु पर्यो र त्यो वातावरणको पछाडिको कारण के हो भनेर उद्योग वाणिज्य सङ्घ बजार व्यवस्थापनले पनि त्यसको त्यति थाहा पाइदिनु भयो र उहाँलाई उताको सामान यहीँ नै उपलब्ध हुन्छ र त्यत्तिकै मूल्यमा पाइन्छ, ठुलो तलमाथि पर्दैन भन्ने खालको यो संस्कार संस्कृति व्यवसाय हो, त्यो गर्न सक्यो भने अलिकति व्यवस्था हुन्छ।
पर्दैन। यहाँको व्यवसायीले पनि त्यो खालको गर्नु पर्यो होइन, सस्तो गुणस्तरीय सामान नेपालमै नेपालगञ्जमै पाइन्छ भन्ने खालको प्रत्याभूति उहाँहरूले पनि गराउनु पर्यो।
हो, खालि पारीकोलाई मात्रै दुःख, अब ड्रग्स पनि हामी पारीबाट ल्याउँछौँ, खाद्यान्न पनि चोरेर ल्याउँछौँ भनेपछि त अब हामी कस्तो, हामी के राम्रा हौँ त? हामी राम्रो छैनौँ नि त। हामी राम्रो नभएको कारणले त्यो भएको। हामी यहीँको उत्पादनलाई, यहीँको चिजवस्तुलाई सहज गराउँछौँ। त्यो दलालले ल्याएको अथवा तस्करीले ल्याएको अथवा नचाहिने कुराहरूले आएको कुरालाई चाहिँ हामी रिजेक्ट गर्छौँ भनेर भन्ने हिम्मत र हैसियत पनि त राखिदिनु पऱ्यो नि त।
उपभोक्ताले पनि त्यो राख्नु पर्यो र व्यवसायीले पनि अवैध तरिकाले ल्याउन मिल्दैन होला नि त। त्यो रोकथाम गर्नुपर्ने दायित्व यहाँहरूको पनि होला, उहाँहरूले पनि भन्सार नगरिकन सामान ल्याउँदा त्यो पनि फेरि कानुन सम्मत भएन होला।
होइन, त्यो सबै होइन, यो यदि यो नियम चाहिएको हो भने कुनै पुलिस प्रशासनलाई काम गर्छ कि गर्दैन भनेर देखाउन चाहिएको होइन नि त, हामी सबैलाई चाहिएको होइन।
हजुर, सबैलाई चाहिएको
अब मन्दिरमा त चोरेको पैसा चढाएको हो कि कमाएको पैसा चढाएको हो कि थाहा हुँदैन नि त। अब त्यो थाहा जसलाई छ त्यो मान्छेले मम भन्नु पर्यो, मम भनेर सजग हुनुपर्ने भयो।
थाहा हुँदैन। हजुर हजुर हजुर। यहाँले मन्दिरको कुरा उठाइहाल्नुभयो, जस्तो एकाध वर्ष अगाडि कुनै अफवाहमा चाहिँ फेसबुकमा का कारणले धार्मिक सहिष्णुतामा पनि खलल परेको थियो होइन। यस्तो चाडबाडमा विशेष गरेर त्यो कुराहरू पनि कतिपय अवस्थामा आउँछन्। यो धार्मिक विविधता भएको जिल्ला पनि हो बाँकी। यो कुरालाई मध्यनजर राखेर सबै धर्म जात जातिहरूले चाहिँ आफ्नो धर्म अनुसारको संस्कृति मनाउन पाउने र अरू धर्मलाई चाहिँ सम्मान गर्ने प्रवृत्ति र यो अफवाह नफैलियोस् भन्नका लागि यहाँहरूको सचेतता अथवा नागरिकमा अनुरोध कस्तो रहन्छ?
अब सामाजिक सञ्जालमा कति राम्रा राम्रा कुराहरू आएका छन्, कसैले हेर्दैन र कमेन्ट पनि गर्दैन।
हजुर
जब थोरै एक्सट्रिम खालको आउँछ त्यसैलाई सबैले सेयर गरेको हुन्छ, अब के के गर्न पर्ने कमेन्ट गरेको हुन्छ। त्यसैले म के भन्छु भने सामाजिक सञ्जालमा कसैले तपाईँ हामीलाई झगडा पार्नको लागि, हाम्रो सद्भाव बिगार्नको लागि र आफ्नो उसको निजी उद्देश्य परिपूर्तिको लागि यस्ता कुराहरू आएका हुन्छन्।
लागि हजुर
त्यस्ताको पछाडि लाग्नु हुँदैन। कागले कान लयो भनेर कागको पछाडि भाग्ने होइन, कान समात्ने पहिला, हो होइन के हो भन्ने।
हजुर
र त्यसको पनि यसरी अफवाह फैलाउने, दुर्घटना निम्ताउन खोज्ने, आफ्नो निजी काम धन्दालाई सहज बनाउन
हजुर
खोज्ने, सद्भाव बिगार्न खोज्ने मान्छेहरू पनि हुन्छन् र ती मान्छेहरूलाई कानुन अनुसारको कारवाही गर्ने प्रशस्त ठाउँहरू भएको कारणले कानुनी उपचार खोजिदिनलाई म अनुरोध गर्छु।
हजुर हजुर
र दोस्रो कुरा, एकले अर्कोलाई अपमान गरेर, डिसरेस्पेक्ट गरेर तपाईँको कहिल्यै पनि भलो हुँदैन। यो इकोसिस्टम हो। सबै कुराहरू भयो भने, यहाँ झिँगा भएन भने, मछेड भएन भने इकोसिस्टम चल्दैन भनेपछि तपाईँको एक आपसमा हामी रङ्गिन चङ्गिन भएर बसेको ठाउँमा कसैलाई बाइपास गरेर जाने अवस्था छैन।
हजुर
हिजो पनि त्यो हिजो शिक्षा दीक्षा कमी हुँदा, साधन स्रोत कम हुँदा त हामी मिलेर बसेका थियौँ भने अहिले सबै कुराहरू हुँदै आएको अवस्थामा फेरि यस्तो कुराहरूमा न्यु खोज्दै हिँड्नुपर्ने जरुरी छैन।
हजुर हजुर
म त विनम्रका साथ जिल्ला प्रहरी कार्यालय बाँकेको प्रहरी प्रमुखको हैसियतले यहाँहरूलाई के अनुरोध गर्छु भने कानुन अनुसार उपचार खोजिदिन अनुरोध गर्छु। यस्ताका पछाडि नलाग्नुहोस् र त्यसले चाहिँ समाजलाई विखण्डन गराउने, उसको व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि तपाईँ हामीलाई एक्साइटमेन्ट गराएको छ, उकासेको मात्रै हो त्यो, तर त्यसको पछाडि नलाग्न अनुरोध गर्छु। र त्यस्तो कसैको धर्म, आस्था, विचार, भावनामा चोट पुगेको छ भने उहाँहरूले कानुन अनुसार कारवाही गर्न जिल्ला प्रहरी कार्यालय दत्तचित्त छ र त्यसको लागि यहाँहरूलाई सम्पूर्णमा विनम्रता साथ अनुरोध गर्दछु।
हजुर। यसैमा एसपी साहब, जस्तो चाडबाडमा विशेष गरेर अब भनौँ न दुर्गा पनि लाग्न लाग्यो भोलिदेखि, अब बागेश्वरी मन्दिर लगायतका मन्दिरहरूमा चाहिँ भिडभाड हुने, यसैमा चाहिँ आपराधिक घटनाहरू, चोरी डकैतीका कुराहरू पनि हुने गर्छन्। यसमा चाहिँ नागरिकले अपनाउनु पर्ने कुरा र यहाँहरूको सचेतता अथवा रोकथामका उपायहरू कस्तो अपनाउनु भएको छ?
अब हामीले अहिले टेक्निकल्ली धेरै साउन्ड बनाउन सकेका छैनौँ।
हजुर
जस्तै सिसी क्यामेराहरू सबै ठाउँमा राखिदिन सक्यो भने एक त सिसी क्यामेराको निगरानीमा छ भनेपछि आधा काम रोकिन्थ्यो, दोस्रो कुरा त्यहाँ भइहाले पनि अनुसन्धान हुन्थ्यो।
हजुर हजुर
हो त्यसैले अब हामीले चाहिँ त्यसमा चाहिँ बढी फोकस गर्ने, नगरपालिकासित पनि त्यही अनुसारको कुरा भएको छ।
हजुर हजुर
र व्यापार व्यवसाय गर्ने मित्रहरू हाम्रा दाजुभाइलाई के अनुरोध गर्छु भने मैले उहाँहरूले जहाँ सिसी क्यामेराहरू राख्नुभएको छ, 5वटा 6वटा तपाईँले जहाँ जहाँ राख्नुभएको छ त्यसमा एउटा पनि बाटोतिर देखाएर पनि राखिदिनुहोस्, चोकतिर देखा भएर पनि राखिदिनुहोस्।
हजुर
त्यसले ठुलो सपोर्ट गर्छ हजुरको, त्यसले ठुलो सपोर्ट गर्छ।
हजुर
कहाँ गयो, के गर्यो, कसले कसलाई भेटेको थियो, यी सबै कुराहरू निगरानीमा भयो भने सजिलो हुन्छ, एउटा कुरो।
हजुर हजुर।
दोस्रो कुरा चाहिँ यहाँहरू आफू पनि सचेत हुनुपर्छ। भिडभाडमा जाँदाखेरि के लाने के नलैजाने, होइन, कसरी जाने, अनि सङ्गत कस्तोको बनाउने, अनि बाइक पार्किङ कहाँ गर्ने, अनि चापी चापी नै बाइकमा राखेर मान्छे पूजा गर्न अथवा मान्छे सपिङ गर्न गइराखेको छ।
अच्छा, गहना कपडा धेरै लाएर पनि जानुहुन्छ।
अब उसले फेरि जेब्रा क्रसमा बाइक राखेर गएछ, भर्खरै हो यहाँतिर हो भनिराखेको हुन्छ।
हजुर,
अब सडकमा आएर मान्छे बटुलिराखेको हुन्छ। यी कुराहरू त सभ्यता, संस्कार, रीतिरिवाज राम्रोसँग मेन्टेन गर्ने हो भने त ती कुराहरू कुनै पनि हालतमा हामी कसैलाई पनि भलाइ गर्दैन। अब त्यसैले यातायात व्यवसायीलाई म यो अनुरोध गर्दछु, तपाईँको व्यापार हो भनेर अरूलाई अप्ठ्यारो पार्ने किसिमले, तानातान गर्ने किसिमले एउटा मान्छेलाई एउटा यो यात्रीलाई एउटाले गाडीमा हालेछ, उसको झेली झिम्टा चाहिँ अर्को गाडीमा परिरहेको छ, हो त्यस्तो अवस्था चाहिँ सिर्जना गर्न हुँदैन।
अर्कोमा गरेका छ।
त्यसैले तपाईँको नजिक भएको सहायता कक्षमा तपाईँहरूले सम्पर्क राख्नुभयो भने उहाँहरूले सपोर्ट गर्नुहुन्छ र गर्नुपर्छ। र नगरेको त्यस्तो अवस्था छ भने यहाँहरूले आफ्नो हामीलाई पनि जानकारी दिनुभयो भने त्यसमा थप करेक्सन गर्न सकिन्छ।
हजुर, हामीले समाचारमा सुनेका थियौँ एसपी साहब, जस्तो जिल्ला प्रशासन कार्यालयमा सरकारवालाको बैठक बसेर मेयर साहब लगायतको एउटा निर्णय पनि गर्नुभएको छ होइन, ट्राफिक व्यवस्थापन, बाटो भिडभाड नहोस् भनेर। त्यसमा चाहिँ कस्तो कस्तो खालको निर्णय गर्नुभएको छ? त्यसमा चाहिँ त्यस ताकि नागरिक, व्यवसायी र सरकारवालाको दायित्व कस्तो कस्तो हुनुपर्छ भन्ने निर्णय गर्नुभएको छ?
जस्तै एकदम भिडभाड हुने ठाउँमा चाहिँ ठेलाहरू नराखिदिनुहोस्।
हजुर
अनि पार्किङ पनि हप्तामा 3 दिन दायाँ साइडतिर, 3 दिन बायाँ साइडतिर गरिदिनु।
हजुर
र केही कुराहरू वान वेका कुराहरू गरिएको छ।
हजुर
अब पार्किङलाई अलि व्यवस्थित गर्नको लागि र जहाँ जहाँ पार्किङ कम छ, पार्किङ गर्दाखेरि बाटै जाम हुन्छ भने त्यस्तो ठाउँमा पार्किङ नगरिदिनको लागि।
हजुर
र मैले अहिले पनि नगरवासीलाई, स्पेसल्ली नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने, जस्तै तपाईँ बिहान अफिसमा आउँदा अथवा व्यवसाय गर्न आउँदाखेरि गाडी लिएर आउनुहुन्छ, बिहान आएपछि बिहान जुन ठाउँमा राख्नुभयो बेलुका तपाईँ चढेर जानुहुन्छ, जुन दिनभरि गाडीको काम छैन र त्यो गाडीलाई कसरी व्यवस्थित गर्न सकिन्छ, त्यसले गर्दा ग्राहकलाई फुटपाथमा हिँड्नेलाई पनि सजिलो हुने, त्यो चाहिँ गर्न सकिन्छ र गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर
दिनभरि घाममा अथवा पानीमा गाडी चाहिँ सुकाउनुभन्दा निश्चित ठाउँमा राख्थ्यो भने, त्यसैले गाडी किन्दा पनि के गर्नु, कहाँ राख्ने हो त नि, के कामको लागि किन्ने हो, कति लगानी गर्ने हो र कहाँ राख्ने हो, त्यो खालको सोच दिनुभयो भने अझै व्यवस्थित हुन्थ्यो।
राख्दैन। हजुर हजुर हजुर। भनेपछि ट्राफिक व्यवस्थापन, सडक पेटीहरू पनि यहाँले चाहिँ व्यवसाय नगर्न निर्णय गर्नुभएको छ होइन? जस्तो कतिपय अवस्थामा नेपालगञ्जमा देखिया छ सडक पेटीमा यात्रुहरू हिँड्न पाइरहेका छैनन् होइन, त्यहाँ चाहिँ व्यवसाय गरिरहनु भएको छ, खुल्ला रूपमा जथाभावी व्यवसाय गर्दाखेरि पनि दुर्घटनाहरू भइरहेछ। यस्तो कुराको रोकथामका लागि पनि यहाँहरूले अनुरोध गर्नुभएको छ, ट्राफिक लगायत नगर प्रहरीसँग समन्वय गरिरहनु भएको छ नि त होइन?
अहिले भइरहेको छ सबै ठाउँमा नगर प्रहरीहरू। अब अहिले 3 ठाउँमा स्थापना भएको नगर प्रहरी हुन्छ, ट्राफिक प्रहरी छ, नेपाल प्रहरी छ, कतिपय सन्दर्भमा सशस्त्र प्रहरी छ।
हजुर,
हामी सबै जोइन्टली गरेका छौँ। र मलाई यो दसैँ तिहारलाई मात्रै होइन, दसैँ तिहार पछि पनि त हाम्रो दैनिकी राम्रो होस् भन्ने चाहना राख्नुपर्छ र त्यसलाई निरन्तरता पाउनुपर्छ।
हो,
करेक्सन पनि गर्दै जाने, केही काहीँका निर्णयहरू ठिक छैनन् भने बदलिदिने, ठिक छन् भने कन्टिन्युटी गर्ने।
हजुर हजुर,
फेरि दसैँ तिहारको भोलिपल्ट नै छाडा छोड्नुपर्ने, फोहोर गर्नुपर्ने, जेब्रा क्रसमा प्रयोगै नगर्ने, फुटपाथमा ठेला राख्नुपर्ने, त्यो त के जरुरी छैन।
यो त सधैँको कुरा भयो त।
त्यसैले यो चाहिँ सधैँ गर्नुपर्छ र यसैलाई निरन्तरता दिनुपर्छ र करेक्सन गर्दै जानुपर्छ। र त्यस्तो भएपछि बल्ल मान्छे के हुन्छ, सोच्छ के। अब अहिले त कस्तो छ भने बाइक घुर्र बाहिर निकाल्यो अनि सडक पेटीमा कहाँ राख्ने हो अनि त्यहाँबाट फोन गर्न थाल्छ।
हजुर
बाइक स्टार्ट गरिरहेको छ फोन गर्छ, आफू कहाँ जाने हो भन्ने कुरा त पहिला फिक्स भएर गाडी निकालिदियो भने कति राम्रो हुन्थ्यो। अब हामी त बाटोमा आएपछि योजना बनाउँछौँ, बाटोमा आएपछि हामी सबै बल्ल गफ गर्न थाल्छौँ।
हजुर,
यतिसम्म देखिन्छ कि हजुर जेब्रा क्रसमा राखेर टक्क फोन गरिराखेको हुन्छ, अब मान्छेलाई हिँड्ने बाटो दिइराखेको हुन्छ।
दिएको हुँदैन
अब त्यो पनि सिटी बजाए प्रहरीले सिटी बजाएपछि हेर्छ, पछाडि हेर्छ, हर्न बजायो भने अगाडिको बाटो छोड्ने होइन कि पछाडि हेरेर होइन, अब मार्ने भैँसीले जस्तै, मार्ने राँगाले जस्तै हेर्ने अवस्था छ।
पछाडि।
त्यो अवस्था त रातारात एकै भएको पनि अहिले भर्खरै भएको पनि होइन, अहिले भर्खरै हट्ने पनि होइन।
होइन। हजुर
अब फुटपाथलाई थोरै व्यवस्थित गरिदियो भने राम्रो गाडी छ होइन, भित्र एसी पनि होला, पढे लेखा पनि होला, टाक्क लगाएर उहाँ फुटपाथमा राखिदिएको हुन्छ, छिर्नै नसक्ने अवस्था राखिएको हुन्छ।
हुन्छ। हजुर
अनि आफ्नो सामानहरू भित्र राख्नुपर्ने सामानहरू बाहिर राखिराखेको हुन्छ। अब दिनभरि ठेलामा व्यापार गरेको हुन्छ, एउटा बोरामा त्यो फोहोर राख्थ्यो भने नगरपालिकालाई नै उठाउन कति सजिलो हुन्थ्यो, हावाले उडाउँदैन थियो, पानीले भगाउँदैन थियो, अर्को गाई गोरु गएर त्यसलाई छरपस्छ छिराल्दैन थिएन।
सजिलो हुन्छ। हजुर छिराल थिएन।
त्यति कुरा त हामी गर्न सक्छौँ नि।
हजुर
तर त्यहाँ फोहोर हुन्छ तर एक पैसा पनि फालेको देखिँदैन, आफूलाई चाहिने चाहिँ भित्र राखेको छ।
राखेको छ
अनि नगरलाई अप्ठ्यारो पर्ने, बटुवालाई अप्ठ्यारो पर्ने, अर्को यात्रीलाई अप्ठ्यारो पर्ने कुरा चाहिँ छरपष्ट राखेर हुन्छ। त्यति त गर्न सकिन्छ नि। हो, मैले त त्यति गरौँ भन्ने नै हो।
त्यो आफ्नो जिम्मेवारी।
अहिले भएको फुटपाथ, अहिले भएको जेब्रा क्रसलाई, अहिले भएको पार्किङलाई व्यवस्थित तरिकाले गरौँ, तछाड मछाड नगरौँ।
हजुर
एउटा निश्चित ठाउँबाट अब हामीसित पालो पालो क्यु छ, त्यो क्यु अनुसार कार्यक्रम गरौँ। यो चाहिँ जहिलेसुकै यो सचेतना गर्ने, जहिलेसुकै यस्तो देखाउनको लागि कार्यक्रम गर्ने होइन कि अब रियलमा आफूलाई चाहिएको हो भने हामी सबैले मिलेर काम गरौँ र कसले गर्दैन त्यो थोरै सङ्ख्याले गर्दैन, थोरै सङ्ख्यालाई कारवाही गर्न सजिलो हुन्छ। अहिले सम्पूर्णलाई कारवाही गर्न अप्ठ्यारो पनि हुन्छ, फेरि त्यसैको विरुद्धमा मान्छे लाग्छन्।
हजुर लाग्छन्। फेरि अहिले त सुनाइ पनि हुँदैन, हिरासत पनि भरेर त्यसै पनि टनाटन छ होला होइन। अब 15 दिन फेरि अदालत बन्द हुन्छ, त्यसको चाप फेरि यहाँहरूलाई पर्छ होला, राख्ने ठाउँ पनि।
हामीलाई पर्छ होइन। सरकार भनेको त कस्तो छ, अब फ्रन्ट लाइनमा जसले काम गर्छ त्यही हो।
हजुर
अब हामी चाहिँ कसरी काम गर्छौँ भने हजुरको हामीलाई तोकेको त हामी गर्नै पर्छ, हामीलाई अरूलाई तोकेको र उहाँले नगरेको काम नि हामीले गर्नुपर्छ र कसैलाई नतोकेको काम पनि हामीले गर्नुपर्छ।
पर्छ, पर्छ,
हो, नीतिगत निर्णय चाहिँ एउटा एउटा हुन्छ, तर गएर फिल्डमा गएर काम गर्नुपर्ने छ। त बाघले मान्छे खायो, बाघको तालिम त गराएन पुलिसले, तर जान्छ होइन।
जानै पर्यो,
मेन्टल्ली डिस्टर्ब भएको मान्छेले खुकुरी लिएर हिँड्यो, हवाई फायर गरेर नियन्त्रण लिनुपर्छ, यहाँ आयो बोल्दैन। त्यो त फेरि त्यो खालको ट्रेन्ड मेन पावर त हाम्रो होइन, तर त्यो के हुन्छ भने त्यसले गर्ने थप क्षति नहोस् भनेर उसलाई नियन्त्रण लिने हो। तर त्यही मान्छे नै हो, घरको मान्छे र त्यो प्रहरीमा केही फरक छैन, एउटा तालिम र व्यावसायिकता केही कुराहरू बाहेक अरू त धेरै फरक त हुँदैन हजुरको।
हुँदैन।
त्यसैले हामीले प्रहरीलाई मात्रै भन्नुभन्दा पनि अथवा म यति धेरै काम गरेछु भन्नुभन्दा पनि हामी सबैले मिलेर थोरै थोरै काम गऱ्यौँ भने साह्रै राम्रो हुन्थ्यो।
हजुर
अब त्यही फोहोरकै कुरा गर्दा नगरपालिकाले किलोमिटरका किलोमिटर सफा गर्छ। अब त्यो त ठेलावालाले त के हुन्छ, ठेलामा काम गर्ने मान्छेले त आफ्नो ठेलाको वरिपरिको मात्रै सफा गरिदियो भने राम्रो हुन्थ्यो।
गरिदिए पनि त धेरै हुन्थ्यो नि त। हजुर
त्यसैले अब हामी इन्च छोडेर किलोमिटरलाई दोष लगाइरहेका छौँ के, अथवा मिटर छोडेर किलोमिटरलाई दोष लगाइरहेका छौँ। त्यसैले मिटर सफा गरौँ न, आफ्नो घरको कति नै हुन्छ, त्रिभुवन चोकमा कति नै धेरै छ र 4 मिटर 5 मिटरकै घर त छन् त सबैको, 10 मिटरकै होलान्, 10 मिटर अगाडि सफा गर्न सकिन्छ नि त हामी सकिन्छ।
हजुर हजुर हजुर
फोहोर चाहिँ कलेक्सन गरेर एक ठाउँमा राख्न सकिन्छ, त्यसले गर्दा दुर्घटना कम हुन्छ, दुर्गन्ध कम हुन्छ, डेङ्गु हुँदैन, अथवा अरू धेरै फाइदाका विषयहरू पनि छन्। त्यो त्यति पनि गरेका छैनौँ क्या हामी।
भनेपछि आफ्नो जिम्मेवारी, आफ्नो दायित्व पनि निर्वाह गर्नु पर्यो। अब कार्यक्रमको अन्त्यमा आइरहेछौँ। रेडियो सुन्ने श्रोता सरोकारवालाहरूलाई जिल्ला प्रहरी कार्यालय बाँकेको तर्फबाट एज अ प्रमुख हैसियतले यहाँको भनाइ के रहन्छ?
म शुभकामना दिन चाहन्छु उहाँहरूलाई सम्पूर्णमा। जिल्ला प्रहरी कार्यालय उहाँहरूको साथ सहयोग र समर्थनमा काम गर्न तयार छ। ल एन्ड अर्डर मेन्टेन गर्नलाई यहाँहरूले जुन भूमिका खेल्नुभएको छ अहिलेसम्म हामी त्यसको लागि चाहिँ हामी आभार र धन्यवाद दिन चाहन्छु। आगामी दिनहरू पनि सबैको सुखद राम्रो होस् भन्ने कामना गर्न चाहन्छु र यहाँ यो सहकार्यलाई जहिलेसुकै निरन्तरता दिने र एउटा इथिक्समा बसेर काम गर्ने र सबैलाई एउटा कसैलाई पनि रेस्पेक्ट गर्ने तर निच देखाउने त्यस्तो क्रियाकलाप चाहिँ हामीबाट हुँदैन। र त्यो हामीले कसैलाई धेरै माथि देख्ने र कसैलाई धेरै तल देख्ने भन्दा नि जो जस्तो छ, जो जसको अधिकार क्षेत्रभित्र पर्छ त्यसलाई त्यही रूपमा नै ग्रहण गर्ने र त्यही रूपमा नै हेर्ने प्रयास र प्रयत्न भएको छ।
हजुर
यसमा तपाईँहरूले साथ दिइराख्नु भएको छ, अझै दिनुहुन अनुरोध गर्छु। जाँड रक्सी, जुवा तासका कुराहरू, क्यासिनोका कुराहरू, यी सबै कुराहरूमा यहाँ भएको इन्फर्मेसन यहाँ सेयर गरिदिनु भयो भने हामीले त्यसमा प्रतिबद्ध भएर काम गर्छौँ। र पुलिसले गरेन, पुलिस आएन भनेर खेल्न जाने, पुलिस आएन भनेर ट्राफिक नियम उल्लङ्घन गर्ने, त्यो पनि नगरिदिन न म अनुरोध गर्छु।
उल्लङ्घन गर्ने। भनेपछि एज अ जनता, आम जनतालाई चाहिँ प्रहरी यहाँको साथमा छ, उहाँहरूको साथ यहाँहरूले खोज्नु भएको छ।
हामीले पाइराखेका छौँ। काहीँ काहीँ नपाएको हुनसक्छ, काहीँ कम्युनिकेसन ग्याप भएको हुन्छ, काहीँ नेगेटिभ कुराहरूको विषयमा बहस चर्चा भएको हुनसक्छ। त्यसैले त्यो ग्याप पनि छैन र हामी खुला छौँ। यो अपन सोसाइटीमा अपन रूपमै काम गरिदिँदा गोप्य राख्न पर्ने बाहेक हामी सबै यहाँहरूकै साथमा भएको कारणले कुनै पनि कुराको र छिछि र दूर दूर गर्नुपर्ने, लुकाउनु पर्ने अथवा यसलाई गोपनीयता राख्नुपर्ने अथवा यसबाट भाग्नुपर्ने भन्दा पनि समस्या के हो, समाधान के हो, समस्या मात्रै उजागर गर्ने होइन कि अब समाधानका कुराहरू के के हुन् र प्रहरीको काम के हो, नागरिक समाजको काम के हो, उद्योग वाणिज्य सङ्घ अथवा व्यापार व्यवस्थापनको काम के हो, अरू अरू एजेन्सीको काम के हो, त्यो सबै मिलेर काम गरियो भने राम्रो हुन्छ।
हजुर हजुर, पक्कै पनि सबैको भूमिका छ र प्रहरी एक्लैले पनि गर्न सक्दैन होइन, नागरिकको साथ चाहिन्छ र चाडबाडमा ढुक्क भएर हामीले चाहिँ चाडबाड मनाऔँ, यसका लागि आफ्नो अधिकार सँगसँगै आफ्नो दायित्व पनि वहन गरौँ, प्रहरीलाई सहयोग गरौँ र उहाँहरू पनि सहयोग गर्न तयार हुनुहुन्छ होइन। यस हिसाब यहाँहरूको महत्त्वपूर्ण विचार र भनाइका लागि रेडियो इजलासको तर्फबाट धेरै धेरै धन्यवाद। आदरणीय श्रोताहरू, आजको रेडियो इजलास कार्यक्रममा हामी चाडबाड लक्षित सुरक्षा योजना र नागरिक सुरक्षाका विषयमा बहस गऱ्यौँ र बहसमा हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक तुलबहादुर कार्की। महत्त्वपूर्ण समय र तार्किक बहसका लागि तुलबहादुर कार्की सरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद सरलाई पनि।
आदरणीय श्रोताहरू, यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्राविधिक साथीसँगै म कार्यक्रम सञ्चालक अधिवक्ता बसन्त गौतम यहाँहरूबाट बिदा हुन चाहन्छु। शुभ दशमी, नमस्कार।